हेलो, नमस्ते सम्पूर्णमा। तपाईहरूमाझ फेरि पनि म एकपटक उपस्थित भइसकेको छु मेरो नयाँ रचनाका साथ। मेरो यो तेस्रो रचना हो। जुनसुकै ठाउँमा भए पनि तपाईहरू सुरक्षित रहनुहुनेछ, सुरक्षित रहनुहोला भन्ने आशा गरेको छु। यो कोरोना महामारीको कारणले गर्दा केही समस्याहरू हुन गएको छ। तपाईहरू आफआफ्नो ठाउँमा बसेर आफआफ्नो तरिकाले सुरक्षित रहनुहुनेछ भन्ने आशा गरेको छु। अब यो विदेशको ठाउँमा धेरै समस्याहरू छ, यता पनि कोरोनाको कारणले गर्दाखेरि अलि धेरै नै समस्या छ। त्यसैले हामी पनि यता सुरक्षित तरिकाले बसिरहेका छौँ। तपाईहरू पनि आफआफ्नो ठाउँमा रहेर सुरक्षित रहनुहोला भन्ने आशा गरेको छु। साथै मेरो रचनाहरू तपाईहरूले मन पराइदिनुहुनेछ, लाइक कमेन्ट सेयर गर्नुहुनेछ भन्ने आशा गरेको छु। तपाईहरूमाझ सकि नसकी कलम चलाउन पुगिरहेको छु। कस्तो लाग्छ मेरो रचना, सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गरेको छु। मैले आज फेरि तपाईहरूमाझ एउटा रचना ल्याएर आएको छु। मेरो तेस्रो रचनाको शीर्षक छ नबिझाउने काँडा पनि। नबिझाउने काँडा पनि छुँदा बिझ्छ अचेल, नबिझाउने काँडा पनि छुँदा बिझ्छ अचेल, पाइला सार्दै गए पनि बीचमै ढुक्छ अचेल, पाइला सार्दै गए पनि बीचमा ढुक्छ अचेल। दूरी टाढा भए पनि, दूरी टाढा भए पनि माया लाग्छ उसकै, दूरी टाढा भए पनि माया लाग्छ उसकै, बिर्सु भन्छु सक्दिनँ म याद आउँछ उसकै, बिर्सु भन्छु सक्दिनँ म याद आउँछ उसकै। डुली हिँड्ने दिन पनि रात भए अचेल, डुली हिँड्ने दिन पनि रात भए अचेल, सधैँ हिँड्ने बाटो पनि बिरानो भयो अचेल, सधैँ हिँड्ने बाटो पनि बिरानो भयो अचेल। नबिझाउने काँडा पनि छुँदा बिझ्छ अचेल, पाइला सार्दै गए पनि बीचमै ढुक्छ अचेल, पाइला सार्दै गए पनि बीचमा ढुक्छ अचेल। हस्त, धन्यवाद।